होइन, यो गाडीले आज यो सबैजनालाई नमस्कार छ हैन। म चाहिँ आज धेरै पछि यस्तो मोटो भ्लगमा म उपस्थित भएको छु। यति बेला म छु गुल्मी जिल्लामा भनेर भन्नु मिल्दैन। म यति बेला पुर्कोट दहभन्दा अलिकति अगाडि सौतामारा भन्ने ठाउँमा यहाँ प्युठान जिल्लामा म रहेको छु। आजको यात्रा भनेको मेरो गुल्मीको छल्दीदेखि दाङ तुलसीपुरसम्मको थियो। अगाडि मैले भिडियो बनाउनु मैले बिर्सेछु, बल्ल चाहिँ म भिडियो बनाउने भनेर मलाई याद आयो होइन। आज म लामो भ्लग बनाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। यहाँ यो ठाउँमा रहेको छु, मेरो सहयात्री आजको यहाँ छ। अब म यहाँबाट हो त्यो ठाउँमा पुग्दैन त्यो बाटो हुँदै उता जाने हो। म अघिल्लोचोटि हिँडिसकेको छु यो बाटो चाहिँ। म आएको यताबाट हो, म यता जाँदैछु। म यहाँ यसो एक घन्टा लगभग 1.5 घन्टा जति म मोटो भ्लग होइन मोटो राइड गरिसकेँ होइन। यसो 5 मिनट म रेस्ट गर्छु भनेर म यहाँ उभिएको छु। यो छ। हेलो सबैजनालाई स्वागत छ मेरो यो च्यानलमा। Hello, welcome back to my channel. फेरि पछि म मोटो भ्लगमा फेरि आइसकेको छु। सबैजनालाई मेरो मोटो भ्लगमा स्वागत छ। आज मेरो यात्रा मोटो भ्लग म धेरै पछि गर्दैछु मोटो भ्लगमा। त्यही हो, आजको यात्रा भनेको मेरो गुल्मी जिल्लादेखि दाङ जिल्लासम्म रहेको छ। दाङ तुलसीपुरसम्म जाँदैछु। त्यति बेला म प्युठानमा आएको छु। यो गुल्मीबाट पुर्कोट दह हुँदै प्युठानको सौतामाराबाट म अगाडि आइसकेको छु। मैले अगाडि भिडियो स्टार्ट चाहिँ म सुरुमा चाहिँ आज गरिनँ, बल्ल बाटोको बिचमा आएर बल्ल भ्लग स्टार्ट गर्दैछु। जाडो थियो, चिसो थियो, सो अगाडि मैले भ्लग नगरेको, भिडियो नगरेको, बोल्न आउँदैन गाइस, हेर्नु होला। आजको यात्रा पक्कै पनि रमाइलो हुनेवाला छ। बाटो यस्तो अफरोड छ, अघि नै हो मैले अफरोडमा अझै योभन्दा बढी अफरोड थियो उता। एक ठाउँ त झन् बाटो खन्या रहेछ, म अलिकति यति घुम्नु पऱ्यो फर्केर। यस्तो छ बाटो। जोस उता पुर्कोट सिमलटारीबाट पुर्कोट ननिस्किँदासम्म यस्तो अफरोड थियो नि, धुलो थियो उतै। अब यहाँ रमाइलो हुनेवाला जस्तो छ, चिप्लो चिप्लो जस्तो लागेको छ। लाग्छ यस्तो लाग्छ होइन, सिलिक्कै जान्छ। यो कस्तो भएको छ खै पनि। बाटोघाटोमा यो बुढा उल्टिँदै छ त, गाडीबाट खस्यो, माथिबाट उल्टा पल्ट्यो, के हो? बाटो त कडा छ। अब गुल्मीबाट पाल्पा बुटोल हुँदै जाने हो भने पाल्पा बुटोल कपिलवस्तु रूपन्देही होइन, कपिलवस्तु, अर्घाखाँचीको सिमाना पनि छ, त्यसपछि बल्ल दाङ आउँथ्यो। म चाहिँ अब यता तम्घासतिर, तम्घास छल्दीपनाबाट यता प्युठान हुँदै सिधै एकैचोटि दाङ, उताबाट भन्दा यताबाट 3 घन्टा चाहिँ अलिकति छोटो पर्ने रहेछ। म अघिल्लोचोटि एकचोटि म हिँडेको थिएँ यो बाटो, त्यही भएर अहिले पनि जानुपर्ने कामले म त्यही बाटोमा आउँदैछु। लगभग 6 देखि 7 घन्टा लागेको थियो बिस्तारै बसी बसी होइन, रोकी रोकी जाँदाखेरि। आज पनि म हिँडेको कति बजे, 9:30 बजे, 9:15 बज्यो, 9 बजेर ठ्याक्क 14 मिनट गएको थियो हिँड्दाखेरि। अब हेरौँ कति बजे पुग्छु, म अपडेट दिँदै होइन, बाटोमा भएका रमाइला दृश्यहरू खिच्दै म जाँदैछु। भिडियोलाई हेर्नु होला अन्तिमसम्म, के कस्तो छ मलाई सुझाव सल्लाह दिनु होला भनेर यसरी बोल्दै बोल्दै यहाँ चिप्ल्यो भने खेद्न मजा आउँछ गाइस, यसो ध्यान दिएर चलाउनु पर्ने हुन्छ। आज म बतिराइरहेको छु, म के के बोलिरहेको छु होइन, धेरै पछि यो मोटो भ्लगमा यसरी बाटो यो शीतले होला यस्तो चिप्लो छ, फेरि यो रातो माटो। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छोड्दै बन्दी, मेरी मायालाई उपहार छोड्दै बन्दी। हल्का म चाहिँ गीत सुन्दै हिँडिरहेको छु, सो ट्याक्क लगाएर म त एक्लै हिँड्दा यस्तो गीत गाउँदै हिँड्छु गाइस, बाटोमा कसैलाई डिस्टर्ब भयो भने भन्नु होला। यस्तो अफ–रोड छ, यताबाट हाल्नुपर्ने रहेछ, ठिकै छ। यति बेला म रामफेदी भन्ने ठाउँबाट म अगाडि आएको छु, रामफेदी भन्ने ठाउँबाट। अब एकैछिनमा मच्छी भन्ने ठाउँ आउँछ। बाटो यस्तै छ, लगभग 50-60 किलोमिटर र अफ–रोड हो। अघिल्लोचोटि आउँदा मैले अड्कल गरे अनुसार लगभग 50 किलोमिटर हो अफ–रोड चाहिँ। बाटो यस्तै यस्तै छ। मच्छी आउनको लागि 10 मिनट लाग्छ भन्ने कि जस्तो मैले सुनेको थिएँ मैले सोधेको बेलामा। अब हेरौँ, 15-20 किलोमिटर जति छ अफ–रोड अझै। ए त्यहाँ त रमाइलो रहेछ आज। के रहेछ त्यहाँ भन्ने कुरो मैले लेख्न पाइनँ, क्यामेरामा कैद भएको छ कि भएको छैन त्यो मात्रै थाहा भएन।
मार्च पास भयो जस्तो देखिएको छ। राष्ट्रपति रनिङ फिल्डको केही कार्यक्रम हो कि अथवा आज क्रिसमस पनि छ त्यसैले केही कार्यक्रम हो कि अब के हो होला। मार्च पास्ट भइरहेको रहेछ। अब त्यहाँ अब राष्ट्रपतिको रनिङ फिल्डको कार्यक्रमहरू हो जस्तो लाग्यो मलाई चाहिँ। अब बाटो यस्तै यस्तै खत्रुङ खुत्रुङ छ साथीहरू, देख्नु भएको छ। अब यो लगभग यो खोलै खोला छ। अब यो बाटो चाहिँ बागडोला नआउन्जेल यो खोला खोलै खोला जाने हो। यसरी बाटो यस्तो भएपछि रङ साइडबाट बाटो बाइक पास गर्न पर्ने अवस्था यहाँ आउने गाइस। यस्तो छ, यस्तो छ, लास्टै चिसो भयो, चिसो छ चिसो। म एक्लै बोलिरहने, क्यामेरा बन्द हुने त छैन, चेक गरौँ। यस छैन छैन, चलिरहेछ क्यामेरा, चलिरहेछ, म बोलिरहेछु, बाइक अगाडि त गुडिरहेछ। घाममा हिँड्न पाए पनि ज्ञान हुन्थ्यो कि, यस्तो चिसो भइरहेको छ क्या। घाम आयो अब यस्तो यस्तो घाम आउँछ फेरि चिसो धेरै बेला आइहाल्छ। यस्तै यस्तै छ बाटो, टक्क लाएर अब घाम आएको छ। घाममा भिडियो पनि राम्रो आउँछ है फेरि। यस घाम परेको ठाउँमा, लाइट परेको ठाउँमा भिडियो राम्रो आउँछ है। यस 50 किलोमिटर चाहिँ म हिँडेको छु बिहान 9:30 जस्तो 9:30 बजीबाट 50-56 किलोमिटर हिँडेछु। यति बेला म यहाँ बागदुलामा, प्युठानको बागदुला यो बजारमा म आएको छु। यति बेला यहाँ देख्न सकिन्छ यो च्याम्पियन्स ट्रफी टुर चलिरहेको छ। यो लुम्बिनी च्याम्पियन भएको थियो, लुम्बिनी लायन्स च्याम्पियन भएको थियो होइन। यो गाडीले आज यो यस लुम्बिनी जिल्लाभरि, सरी लुम्बिनी प्रदेशभरि यो टुर चलिरहेको छ। यो बागदुलामा अहिले आएको रहेछ, यहाँबाट देख्न सकिन्छ यो ट्रफी। ल अब म तुलसीपुर पुग्न पर्ने मान्छे यहाँ यसरी भुलेर चाहिँ भएन होइन। अब म आफ्नो बाटोतिर लाग्छु। यसरी प्लेयरहरू पनि छन् तर म नजिकबाट हेरिनँ।
आएको छु, लगभग अझै 3 घन्टा जस्तो लाग्छ होला तुलसीपुर पुग्न। ए टाइम हेर्नु पर्यो। यति बेला 12, ठ्याक्कै 3 घन्टामा म आएँ। 9:15, 10:15, 11, 12:15, 3 घन्टामा यो बागलुङ आएँ। अब 3 घन्टा लगभग अब दिनुपर्छ। त्यही हो गाइस। अब यहाँबाट त बाटो सरर उक्लनु हुन्छ। स्वर्गद्वारी जाने पनि यहाँबाट अलिकति अगाडि फेरि अर्को चोक आउँछ, त्यो चोकको नाम मैले बिर्सिएको छु होइन। त्यहाँबाट चाहिँ स्वर्गद्वारी जाने दायाँतिर, त्यसपछि दाङ जाने बायाँतिर। लगभग लाग्छ अब यहाँबाट लगभग 40-45 मिनट लाग्छ होला। यसरी सर कहिले प्युठान कहिले सहर, विदेश जाने नगर्नु है रहर, घरमा बस्यो भने धानको विदेश गयो स्वास्नी हल्ला हल्ला। सायरी चाहिँ कडा छ है त्यो। यसरी साइडमा नि गाडी हिँडिरहेको छ। लुम्बिनी लायन्सले जितेको ट्रफी होइन, लुम्बिनी प्रदेशभरि टुर भनेर चलिरहेको छ यो अहिलेको समयमा। यस रमाइलो छ जिन्दगी। चलिरहेको छ। अहिले बाटो खोलिएको छ, बाटो फेरि।
यसरी म ठ्याक्क अहिले यति बेला यो घोराईभन्दा अगाडिपट्टि यो तुलसीपुर नजिकै छु, लगभग अब तुलसीपुर पुग्यो भन्दा हुन्छ। अब बिचबिचमा अब कता कता अब बाटोमा देखाइयो। आजको यात्रा साह्रै रमाइलो भयो। लगभग 5 बजेको छ, म 9 बजे हिँडेको थिएँ, सुबह 9 बजे, लगभग 5 बजे आइसकेको छ। यसरी ट्याक्क लगाएर म यहाँ छु। यहाँ यति बेला सूर्यास्त हुँदैछ, समाप्त हुँदैछ, सूर्यास्त हुँदैछ र यो एकदम चहलपहल एकदम छ। यस्तो लागेर ल लगभग मेरो भ्लग यहाँसम्म निबद्ध भएको छ होला। See you in next vlog है त।